ऋणको पोकोले कसरी दिन चाहिँ खियाउँछ, कसरी मानिसलाई खियाउँदै जान्छ, कसरी चाहिँ नि आफूले आफूलाई सिद्धाउनुसम्म मन लाग्ने चिजहरू हुन्छन् अथवा त्यो समयसम्म पुर्याउँछ भन्ने कुराहरूलाई पनि। तर ती समयमा हामीले कसरी आफ्नो हिम्मतलाई जुटाउनु पर्छ। तर कालो रात सँगसँगै सुनौलो बिहानी पनि त आउँछ नि। अनि जिन्दगीमा सबैको यत्रो सानो भर्खर जन्मेको बच्चादेखि लिएर बित्न लागेको मानिसको सम्म चाहिँ त्यो स्ट्रगल फेजहरू चाहिँ सकिया हुँदैन। त्यस कारणले हरस खाइहाल्नु चाहिँ हुँदैन। स्ट्रगल सबैले गरेको छ, सबैले जिन्दगीका उतार चढाव भोगाइहरू चाहिँ नि भोगेको छ। त्यस कारणले त्यो सबै बिर्सिने हाम्रो बानी हुन्छ क्या कतिपल्ट। त्यस कारणले त्यो कुराहरूलाई चाहिँ यो चलचित्र हेर्दै गर्दा याद दिलाइदिन्छ क्या। यो चलचित्र हामीलाई जस एकदमै खुसी लाग्यो, एकदमै बेस्ट लाग्यो। यो चलचित्रले मैले अघिदेखि नै भन्दै आइरहेको छु कि यो चलचित्र हेर्दै गर्दाखेरि चाहिँ हामीलाई विगतका दिनहरू स्ट्रगल सबैले गरेको छ, सबैले जिन्दगीका उतार चढाव भोगाइहरू चाहिँ नि भोगेको छ। त्यस कारणले त्यो सबै बिर्सिने हाम्रो बानी हुन्छ क्या कतिपल्ट। त्यस कारणले त्यो कुराहरूलाई चाहिँ यो चलचित्र हेर्दै गर्दा याद दिलाइदिन्छ क्या। अनि अर्को ऋणको पोकोले कसरी दिन चाहिँ खियाउँछ, कसरी मानिसलाई खियाउँदै जान्छ, कसरी चाहिँ नि आफूले आफूलाई सिद्धाउनुसम्म मन लाग्ने चिजहरू हुन्छन् अथवा त्यो समयसम्म पुर्याउँछ भन्ने कुराहरूलाई पनि। तर ती समयमा हामीले कसरी आफ्नो हिम्मतलाई जुटाउनुपर्छ। कालो रात त आइ नै हाल्छ, तर कालो रात सँगसँगै सुनौलो बिहानी पनि त आउँछ नि। अनि जिन्दगीमा सबैको यत्रो सानो भर्खर जन्मेको बच्चादेखि लिएर बित्न लागेको मानिसको सम्म चाहिँ त्यो स्ट्रगल फेजहरू चाहिँ सकिया हुँदैन। त्यस कारणले हरस खाइहाल्नु चाहिँ हुँदैन भन्ने कुराहरू लाग्छ। तर यो फिल्मले एकदमै धेरै लेसन दिन्छ है, लेसनेबल चलचित्र छ यो।
तपाईँ कहिले डेरामा बस्नुभयो होला पक्कै पनि होइन, कतिको रिलेट के के याद आयो भने के कुरा याद आयो?
डेरामा बसेका दिनहरू पनि मेरा पनि छन् र त्यो मेरो जीवनीमा पनि आउँदैछन् कि कतिको मैले सङ्घर्ष गरेँ, कतिको के के भयो भन्ने कुराहरू त्यो धेरै छन्। जति अहिले हाम्रो यहाँ बाहिर मिडियामा आयो अथवा जति म खुल्ला किताब भएर भने तीभन्दा अझ धेरै चाहिँ मेरा जिन्दगीका पानाहरू छन् जो चाहिँ खुलेका छैनन्, त्यस्ताको घटनाहरू छन्। त्यस कारणले अब पछिल्लो समयमा मैले होइन आशीर्वाद पाएँ र मैले आफ्नो कामले गर्दाखेरि अलिकति मैले नाम, इज्जत, सोहरत पाएँ र त्यस अनुसारले मैले घरहरू बनाएँ। त्यस पछाडि अब मैले पनि अब कति होइन हाम्रो प्रियजनहरूलाई घरमा राखेँ। त्यो मेरो दुवै पट्टिको त्यो चाहिँ अनुभव चाहिँ छ साँच्चै। तर प्रायः जस्तो चाहिँ म चाहिँ डेरावाल, उहाँहरू चाहिँ घरपट्टि जस्तो हुन्छ है मेरो केसमा चाहिँ। हजुर, चलचित्र एकदम राम्रो छ।
ओके, अब यता छोरीहरूको परितोशिकाजी हुनुहुन्छ होइन, कस्तो लाग्यो तपाईँलाई?
मुभी एकदमै राम्रो लागेको छ है, भन्नलाई मात्र होइन तर साँच्चीकै राम्रो लागेको छ। जुन लाइफको अप्स एन्ड डाउन्स अनि जति पनि प्रब्लम्सहरू छ त्यसलाई चाहिँ एकदम ब्युटिफुली पोर्ट्रे गर्नुभएको छ र एन्डमा एउटा मिठो लेसन पनि दिनुभएको छ कि जसरी everything will work itself out भन्ने कुरा चाहिँ छ दिएको र हरेस नखानु भन्ने कुरा छ। So it's a very beautiful film र जतिजनाले यो अहिले क्लिप हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यो राम्रो मुभी चाहिँ हेरिदिनु होला हजुरहरूले र नेपाली सिनेमालाई माया गरिदिनु होला। Thank you.
तपाईँले चाहिँ घरमा बस्दाखेरि चाहिँ के कुरा अहिले फिल्म हेरिरहँदा घरको चाहिँ के याद आउँछ?
घरको म धेरै घरहरू पनि सरेको छु है, र तर मोस्टली चाहिँ घरपट्टिको छोरी भएर बसेको छु। सो टेनेन्ट्सहरूलाई डिल पनि गरेको छु र उहाँहरूको पीडा पनि बुझेको छु, तर हामीसँग बस्नुहुने चाहिँ सबैजना हाम्रो फ्यामिली जस्तो नै हुनुहुन्छ। सो त्यो पार्ट चाहिँ यो मुभीमा पनि त्यस्तै थियो। सो त्यो चाहिँ एउटा भेरी ब्युटिफुल लाग्यो।
बेस्ट क्यारेक्टर को लागेको छ? धेरै कलाकार हुनुहुन्छ होइन, को चाहिँ अझै पनि हजुर बाहेक को चाहिँ याद आउँछ?
दिपेन्द्र के खनाल
खगेन्द्र लामिछाने।
खगेन्द्र लामिछाने उहाँ, मलाई उहाँको क्यारेक्टर पनि त्यस्तै नै थियो र
उहाँले चलचित्र बनाउनु खगेन्द्र, उहाँको त
उहाँले डेपिक्ट गर्नुभएको क्यारेक्टरमा जसरी उहाँ पुग्नु भएको थियो त्यो एकदमै राम्रो लाग्यो मलाई।
म्यामलाई चाहिँ को क्यारेक्टर?
सबैजनाको आफ्नो किरदार एकदमै दामी थियो, राम्रो थियो होइन। तर अब एकदमै सम्झना योग्य, अब सम्झिन मन लागिरहने चाहिँ उहाँकै नै थियो। तर अब पार्ट पार्ट आफ्नो आफ्नो पार्टमा यति राम्रोसँग निभाउनु भएको छ सबैजनाले।
सबैको आफ्नो आफ्नो ठाउँमा।
कस्तो इन्टिमेसी, कस्तो धेरै लगाव, कति धेरै त्यो स्क्रिप्टलाई आफ्नै बनाएर त्यो काम गर्नुभएको छ, ज्यादै राम्रो।
ओके, अब हामीले मलाई लाग्छ योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँसँग पनि छोरी चाहिँ त्यहाँ अभिनय सिक्दै हुनुहुन्छ, मण्डलामा यस्तो कुराहरू गरेका थियौँ, कहिले आउनुहुन्छ त फिल्ममा? उहाँबाटै सोध्नु।
म केही प्रमिसेस दिन चाहन्न, तर मेरो कोसिस जारी नै छ र अफरहरू नआएको होइन, आएको हो, तर पनि म पर्टिकुलर भएको हो कि भन्ने लाग्छ। तर डेब्यु मुभी चाहिँ एकदम मैले पर्फेक्टै चाहेको छु। So let's see what happens र जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने जस्तै हेर्दैछ।
कस्तो मुभीबाट चाहिँ तपाईँ डेब्यु गर्न चाहनुहुन्छ?
I think mostly women centered नै चुज गर्छु होला। मलाई स्क्रिप्ट पनि त्यस्तै त्यस्तै नै आइरहेको छ, तर if the character is good and the story is good, then obviously why not.
चलचित्रमा अफर चाहिँ एकदम धेरै आइरहेको छ। दर्शक श्रोताहरूले अथवा हाम्रो पत्रकारज्यूहरू सम्पूर्णले चाहिँ नि चाहना गरिरहनु भएको छ, परितोशिकाको डेब्यू कस्तो होला, आयो हुन्थ्यो जस्तो सबैले नै चाहना गरिरहनु भएको छ र एकदम मेहनतिलो पनि छ, मेहनत पनि गरिरहेछ र चलचित्रको अफर पनि आइरहेछ। तर कति कुराहरू स्क्रिप्ट लगायतका धेरै कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ, त्यस कारणले गर्दा हामी वर्कआउटमा छौँ अहिले। हस् हस्, एकदम
Thank you so much. Thank you.
मेरो भोइस युनिभर्स चाहिँ हेर्दै गर्नु होला है please. Thank you, thank you.
के भयो क्या? आगो लाग्यो क्या?